सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
तपाईको पहाड कसरी हटाउने? येशूले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। येशूले आफ्नो सेवा कार्यमा कुनै भौतिक पहाडहरू त हटाउनु भएन। त्यसो भए उहाँले यहाँ के को बारेमा कुरा गर्दै हुनुहुन्थ्यो? जीवनमा हामीले सामना गर्ने समस्याहरूको बारेमा यहाँ महत्त्वपूर्ण कुरामा ध्यान दिनुहोस्। उहाँले हाम्रो विश्वासको आवश्यकताबारे एकपटक मात्र बोल्नु भएको छ अनि उहाँले बोल्नुभएको उहाँको वचन बोल्नुपर्ने कुराको बारेमा 3 पटक बोल्नु भएको छ। किन? किनकि यदि तपाईसँग आफ्नो मुख खोलेर परमेश्वरको वचन बोल्नको लागि पर्याप्त विश्वास छैन भने तपाईसँग आफ्नो पहाड हटाउनको लागि पर्याप्त विश्वास पनि हुने छैन। बाइबलले भन्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। रोमी 10:17 बताउँदछ। जब तपाईँ परमेश्वरको वचनलाई मौखिक रूपमा शब्दमा ल्याउनुहुन्छ, त्यहाँनिर केही उपदेशको कुरा हुनेछ। तपाईँको कानहरूले यो सुन्नुहुनेछ, तपाईँको मन नवीकरण हुनेछ, तपाईँको ध्यान परिवर्तन हुनेछ अनि परमेश्वरले प्रतिक्रिया जनाउनु हुने कुरा अर्थात् विश्वास दृढ हुनेछ। तब तपाईँ त्यस विश्वासलाई पक्रिराख्नुपर्छ, त्यसबाट विचलित हुन इन्कार गर्नुहुन्छ र परमेश्वरको वचन निरन्तर बोल्नुहुन्छ। तपाईँको जीवनमा भएको पहाड हट्न थाल्नेछ। तर जबसम्म तपाईँ आफ्नो प्राकृतिक मनमा सोचेको र विचार र भावनाले बोल्नुहुन्छ, त्यो पहाड अचल वस्तु झैँ खडा भइरहनेछ। तर जब तपाईँ परमेश्वरको प्रतिज्ञामा खडा भएर यस्तो घोषणा गर्नुहुन्छ, मलाई थाहा छैन कसरी र कहिले हुन्छ, तर म जान्दछु त येशूको नाउँमा ढल्नेछस्, तब तपाईँको पहाड हट्नेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।